हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल भूमि भिलेज भ्लगमा। आज पनि म अर्को भिडियो लिएर आइसकेको छु। आज चाहिँ म सब्जी बार खन्न जाँदैछु त्यहाँ पर र भूमि चाहिँ बिहानै काममा गइसक्नु भएको छ गाउँतिर र अब चाहिँ सब्जी बार खन्नु भनेर खेतालाहरू पनि बोलाएको छौँ। दुईजना खेताला आउँदै हुनुहुन्छ होला र म चाहिँ अहिले जाँदै गर्नु पर्यो र हाम्रो भिडियो चाहिँ माया गरेर हेरिदिनु होला। हस् त नमस्ते। म चाहिँ यहाँ डोका पनि ठिक्क बनाइसकेको छु। अब डोका बोकेर जाने हो। कोदाली पनि यहाँ छ, यो कोदाली मेरो हो। यो डोकामा लगाएर अब जानु पर्यो। लाग्यो अब सब्जी बार खन्नलाई। सब्जी बार चाहिँ हाम्रो पर चाहिँ बाँझो छ, बाँझो खन्नुपर्ने र आज घाम पनि लागिराखेको छ। घाम लाग्यो भने चाहिँ खन्नलाई सजिलो हुन्छ बाँझो। पानी पऱ्यो भने चाहिँ फेरि बाँझोमा खन्नु अप्ठ्यारो हुन्छ। गान्टे धेरै पाउँछ नि त, गान्टे धेरै हुन्छ, त्यसलाई टकटकाउनु पर्यो अनि र अप्ठ्यारो हुन्छ पानी पर्दा चाहिँ। घाम लाग्दाखेरि चाहिँ सजिलो हुन्छ। गान्टेहरू फुलेर यतैभरि सिधै। हाम्रो मेलो चाहिँ यही हो। हामी घाँस काटेको छौँ, यतैतिर खन्नुपर्ने। यस्तो बाँझो छ। यो एउटा पल्लो चाहिँ खनिसकेको, यहाँ तलतिर काट्दै खन्नुपर्ने। यस्तो जङ्गल झाडी छ है।
घामले पोल्दो रहेछ।
मलाई नै तानी लाँदैछ के। यहाँ छ एउटा ल्याइदिएको छु, आइपुग्नु भयो उकालोमा। अब पहिला खनेको खन्नु छोडेपछि यस्तो जङ्गल हुँदो रहेछ नि। हाम्रो खेतालाहरू चाहिँ आइपुग्नु भयो, निनी र बोजू। हुन्छ त्यतै छोड्नुहोस् न, उकालोमा नि आइपुग्नु। त्यसैले खन्नुहुन्छ मुमा, नभए यसैले खन्नुहोस्। हो त्यसले खन्छु नि म नभए। लु हाम्रो निनी र बोजू चाहिँ आइपुग्नु भयो खन्नलाई। हाम्रो बाँझो, खालि बाँझो खन्नुमा चाहिँ पर्नुहुन्छ उहाँहरू चाहिँ।
हाम्रो बाँझो यस्तै हो।
टकटकाउँदा टकटकाउँदा
यस्तो टकटकाउँछ, पानीमा हुँदैन भनेको मैले।
त्यही त पानीमा साह्रो नि टकटक घाममा मात्रै ठिक हुन्छ।
झर्दैन त मात्रै।
पानीमा त गाबो खोजी ओरे चारो उसिने धन्दाधन्दी गरेर अनि पानीमा घाँस काट्नु पर्छ। अनि त यसो विचार गर्दा त पानी परेको परेकै।
टावरै हराइजान्छ पो प्लस देखाउँछ नि त टावर त।
मैले जहिले फोन गर्छु कहिल्यै लाग्दैन।
यो खाट मुनि फ्याँकिराखेको छु बस्नेको हिजो बिहान पो अस्तिको दिन पसिने गाली गर्दैछु।
अनिल धेरै खाट्नु नि भोलि पर्सिमा थाहा पाउनु हुन्छ नि क्या खै कमाइमा त परेको अब त नलुकी भेट्नु आउँछ। अँ मलिम पनि भाइ अर्को चाहिँ नसमेट्नु त अर्कोमा नागिन फसाउनु। ए निम्न पासै राखेको छ। फरुकी घाँसहरू के भैँसी दुहुन भैँसीलाई दिने आँगनभरि पलाएर मजाको न मजाको हाम्रो पनि।
आमा गान्टेको गाँठो बोक्दा बोक्दा हैरान। गाँठोहरू चाहिँ यति थुपारिसक्यौँ है हामीले, कति धेरै गाँठो आउँछ। गाँठो फ्याँक्दा फ्याँक्दा
गर्मी हुनु थाल्यो हाम्रो त भइरहेछ।
आउनुहोस् न। के साह्रो गर्मी भयो, गर्मी भयो के
लु अन्त एक टुक्रा पनि खन्नु सक्दैन छैन के।
बस्नु न। अहिले त घाम लाग्दा त उभानै छ हौ।
घाम लाग्छ त पानी पर्दा चाहिँ ल्यापल्याप ल्यापल्याप हुन्छ होला, के गर्ने हो कि नि।
यो खानु नि बहिनी दिउ।
यो यताको हरियालीहरू सम्झिँदा फुत्तै निस्केर हिँडौँ जतिको हुन्छ।
चिसो पानी खानुभयो, अब डिउ खानु है।
चिसो डिउ खानु डिउ बाख्राले भैँसीले पनि खान्छ।
होइन उसले चाहिँ चैत वैशाखमा भन्छ, उसले पनि खान्छ, गाईले पनि खाँदैछ।
गाई चाहिँ कहाँबाट ठुलोले किने भयो कि आफ्नै कि
कहाँ किन्छ गाउँले।
बेला दिनभरि हिजो त त्यत्तिकै बेलुका त त्यत्तिकै एक लाग्यो। आज त गएको छुइनँ घाँस खन्नु।
अधिराजले ल्याएछ बिचरा। म पनि हिजो बेलुकी रिताले निस्किनु।
त्यही त पानी परेको परेकै, अस्तिको दिन रातिदेखिको नि पानी सानो परेन।
अन्त
हाम्रो सुत्ने कोठामा टिप्छ, पर किचनमा टिप्दैन।
ए त्यस्तो
त्यस्तो। अस्ति भमराले चिलेर हेर्नु नि अझै दाग छ तल उको बालकुमारकोमा यस्तो पो हुँदो रहेछ नि, यति रातो छ त हेर्नु नि।
कहाँ भेट्नु भयो?
बालकुमारको मामाको खेत गोड्दा चिलेको यति सुनि गएर ए लजिङमा पुग्छ त के। यो सोथरको उसले गर्दा त
आएर दुई चक्कर खनेछ अनि हामी चाहिँ माग्न चाल्न खन्दैछौँ भरे खान्किराखेको छ।
त्यति साह्रो चाहिँ थाक्छ।
खोइ त्यहाँ सावा गएको भन्दै थियो।
मान्छे के दिदी आएर बस्दैछ त?
खोइ एउटा मान्छे देखिन्छ अन्त ढोका पनि खुला जस्तो छ भन्छ।
अनि नजिकमा माइती
चार सयले लाउँछ, अब त खेताला पाइँदैन भनेको रहेछ।
अझै के भएको
क्रममा थाहा पाएन।
उनी त ढाँट्दै थिएँ सर। बिहान पो रुगेनले फोन गर्छ। झोला भनेको त किताब ए झोला कहाँ छोडिस्, ए त्यहाँबाट त कस्तो झोला भनेको त छन्। अनि ऊहरूले त
लु खन्दै गर्नु है निनी र मुमा, म चाहिँ घरतिर जानु पर्यो खाजा बनाउनु। म चाहिँ अब जाँदैछु घरतिर खाजा बनाउनलाई। खाजा चाहिँ मैले अब थुक्पा पकाइराखेको छु, अब चाउमिन बनाउने गएर। लुगा पनि हावाले झारेछु अनि। बसाउनु पर्यो। हात खुट्टा धुनुहुँदैछ निनी र मुमा चाहिँ। ए कस्तो हो, ढुट्टै बोएछु, धेर पकायो कि के हो?
नि त खानु न, सोधेर मात्रै लगाइदिनु पऱ्यो।
म चाहिँ यहाँ
बस्नु टेबलतिरै बस्नु न मुमा, सजिलो हुन्छ आज। त्यस्तै
ए नि रमाइलो डाँडा
देवालीतिर
कहाँनिर
निनी तपाईँ हरियो खोर्सानी खानुहुन्छ कि होइन नि?
खान्छु।
ए बा खानुहुन्न भनेर सोध्नु पर्दैन
म त सबै अहिले त बार्नै छोडेको।
कि बार्नु हुँदैछ कि भनेर नि।
के पनि मासु नखानु भन्थ्यो, 9 दिन औषधि खाएँ, 12 दिनदेखि मासु खान थालेँ। अनि त्यहाँबाट त के जे पनि अहिले त खान थालेँ, बार्दै छैन।
बा बार्नु हुँदैछ भनेर नि खोर्सानी।
लु
अन्त मुमा खानुहोस् न।
है नि उमेश एकचोटि चिन्ता बस्दा निस्किन्थ्यो, त्यहाँदेखि त
त्योभन्दा निस्किने भएको छैन नि।
अन्त माटो चाहिँ गर्मी त नि।
अन्त
मेरो कोट एकछिन फुकाउँछु है।
गर्मी बेसरी भयो नि, फुकाउनु नि गर्मीमा। बस्नु नि के छु
बुढा निम्माम चाहिँ अर्को साङ्लाकोमा हो, साङ्लाको
मुमा नदु हुनु के यो
पल्लो खान्छु।
नकदो मान्छे होला
यो खानु है, सानो खानु नि तपाईँ।
तिर्खा लाग्दैछ, पानी खान्छु पहिले।
ल
पानी अहिले घाममा खान्छु।
चिसो पानी खानु नि निनीलाई चाहिँ।
हुन्छ।
निनीलाई चाहिँ चिसो पानी।
यो पनि चिसै थियो होला त पानी त,
त्यो पनि चिसो त चिसै हो।
एकछिनमा यो चाहिँ होला।
नि त मुमा
लु ठुली पनि खानु खानु,
हुन्छ
लु ठुली पनि खानु नि।
हुन्छ हुन्छ।
म चाहिँ यहाँ माथि आएर रमित मात्रै हेर्नु मन लाग्छ यतातिर।
आज ठिक्क रमित हेर्ने दिन भयो, एक दिन खुलिएर
अन्त हामी पनि अझै त खोर्सानी खाने बानी भएर हरियो खोर्सानी हिजो अस्ति पखुवादेखि हाम्रो मेरो छोरीहरूले ल्याउनु लाएँ।
पखुवा गयो छेन्मुङहरू।
गयो त
ए
कसरी थिएछ
रहर भरि त। अनि
अन्त अब रहर पलायो नि त नानीहरूको यतिखेर रहर।
धामीहरूले चाहिँ छोडिराखेको छ नि पारीको पर लामाको बुहारी।
को थियो धामी? ए त्यहीँबाट जानुभएको थियो।
तिलमाको?
अनि ऊ पारीको त्यो त्यहाँबाट हामीले नानीहरू चाहिँ रोटै रोट गएछ, अहिले त रोट पुगेको रहेछ नि त।
अँ रुट पुगेको छ अरे हौ।
नानीहरू नहुँदा
खै नानीहरू नहुँदा पनि नानीहरू नै थिएन।
ललिता बिहा गरेको थियो होला। ललिताको नानी थियो नि, सन्ध्या थियो।
अँ थियो। अँ अँ
सावाको ठुलोको छोरा र आइतले त खोइ केही नगरेको र मोबाइलले के त्यो हातमा मोबाइल देखेर खालि खिच्दै
त मेरो ऊ चाहिँ केरा चाहिँ नि अलिक भरे त्यो पो ढालेको ठाउँ वन केरा नि त्यो चिन्ता गर्दा राखेको ग्रास सार्दा यहाँ रोप्नुपर्छ भन्नुभयो काकाले, अनि रोपिदिएको।
त्यो फल्छ निनी?
मेरो फ्याँकिदियो भिडियोमा म हाँस्दैन पनि त्यो चिन्ता फ्याँक्दै
मेरो रिया त जम्मै देखिँदैछु कता यो बिउ पनि नखाने भन्छन्।
काट्ने काटेको छैन कहिले हो अन्त।
अन्त नि ढुङ्गाहरू चाहिँ ठिक्क बनाएँ।
यसले चल्ला निकालेन को?
सल्लाह ऊ माथि आज उफ्री झरेर आफैमा
ए
कालोमा च्याउ च्याउ कराउँदैछ। आफै उफ्री झऱ्यो अनि नहोलाको।
घाम लाग्दै
ऊ चारो दिँदै माथि नै राख्दै ठुले।
अनि म डोकोमा छोपेर चारो चाहिँ अलिकति यति उभाएर राखेको टर्कले पछि खाओस् चल्ला जति भनेर।
धेर भयो मेरो उता यो पनि सक्दैछैन जस्तो भएर।
खानु नि, खानु नि मुमा, खानुहोस् न थोरै खानुहोस् ल खानुभएको छ अलिअलि।
यो पनि धेर भयो जस्तो छ यो चाहिँ धेर भयो यो पनि।